विनाशकारी भूकम्पले साँखु नगरभित्र मात्रै करिब 98% कच्ची घर भत्कियो। त्यस्तै पक्कीसहित 700 घर ध्वस्त भए। तर साँखुको सहरी क्षेत्रमा प्रवेश गर्ने द्वार भने भूकम्पबाट सुरक्षित रह्यो। नगर प्रवेश गर्ने द्वारमा भूकम्पले क्षति नपुर्याएपछि यहाँका स्थानीयलाई परम्परा जोगाउन सहज हुने भएको छ। पुरातात्विक द्वार भूकम्प प्रतिरोधी भएकाले पनि जोगिएको स्थानीय इतिहासविद प्रकाशमान श्रेष्ठ सक्कोको भनाइ छ।
अब अन्त अन्त चाहिँ गेट भट्कियो या गेट भट्केन भन्ने कुरा चाहिँ मेरो विचारमा के छ भने त्यो गेट चाहिँ नयाँ गेट हो। पहिला पुरानो गेटलाई चाहिँ मेन्टेनेन्स गरेर अब चाहिँ नयाँ बनाएको कारणले यो चाहिँ त्यति नभट्केको जस्तो लाग्यो। र अब पुरानो जति पनि घर पुरानोहरू छन् त्यो चाहिँ धेरै भट्क्यो। त्यो के हो भन्दाखेरि हाम्रो बाउ बाजे बराजुको पालादेखि अब यो 90 सालमा पनि नभट्केको घर 90 सालमा अलिअलि घटेको भनेर त्यसमा चाहिँ मेन्टेनेन्स मात्रै गरेर जसोतसो गरेर बसेको कारणले त्यो चाहिँ धेरै नै मक्किएको त्यस्तो भएको कारणले त्यो चाहिँ धेरै गएको जस्तो लाग्छ। र यो जति अहिले चाहिँ 5वटा गेट चाहिँ मजाले चाहिँ त्यो बसिरहेको छ, त्यो चाहिँ नयाँ गेट हो। त्यसको चाहिँ पुरातात्विक नियमअनुसार त्यो बेलाको चाहिँ भनौँ अब बनाउने चाहिँ कालीगरहरूले चाहिँ यसलाई सकेसम्म राम्ररी बनाउने चाहिँ सबैले देख्ने हाम्रो पनि इज्जतको सवाल भनेर राम्रोसँग बनाएको जस्तो लाग्यो।
त्यसो त पौराणिक सहर साँखु नगर प्रवेश गर्ने चार द्वारको भिन्न भिन्नै विशेषता छन्। परापूर्व कालमा साँखुमा 8 द्वार थिए। तीमध्ये अहिले 5 द्वार बाँकी छन् भने यहाँको नगर प्रवेश गर्ने 4 द्वारले साँखु नगरभित्रको सामाजिक विशेषता बोकेको छ। यहाँ छोराको बिहे गर्दा बुहारी भित्र्याउने द्वार, छोरी बिहे गरेर पठाउँदा अन्माएर पठाउने द्वार, जात्रा निकाल्ने द्वार र यहाँका मानिस कालगतिले मृत्यु हुँदा मुर्दा निकाल्ने द्वार गरी 4 द्वार छन्। अहिले पनि यो सामाजिक प्रथा समाजमा कायम नै छ। त्यस्तै नगरभन्दा केही पर माधव नारायण द्वार छ, जुन द्वार साली नदी मेलाको लागि प्रसिद्ध छ।
साँखुमा चाहिँ यो गेटको चाहिँ अहिलेसम्म मान्यता मूल्य त्यो हटेको छैन। यो गेटको विशेषता के हो भनेदेखि यहाँ चाहिँ उत्तर पश्चिमको चाहिँ एउटा यो गेट छन्, त्यसलाई देव ढोका भनिन्छ। यो बजरङ्गी जात्राको देउता ल्याउने लैजाने र ठुलो ठुलो पूजाआजा त्यहीँबाट चाहिँ भित्र्याउने, बाहिर लैजाने र अनि अर्को गेटबाट भित्र्याउने चलन छ। यो उत्तर पूर्वको ढोका हामी नेवारी भाषामा चाहिँ सी ढोका पनि भनिन्छन्। यसको अर्थ के हो भनेदेखि महादेवको चाहिँ एउटा नाम पनि हो। अर्को भाषामा हाम्रो चाहिँ सी भनेको मुर्दा, जति पनि साँखु आदिवासी छन् तिनीहरू चाहिँ कालगतिले मऱ्यो भनेदेखि त्यही ढोकाबाट बाहिर चाहिँ निकालेर श्मशानतर्फ लैजानुपर्ने त्यो परम्परा अहिलेसम्म चलेको छ।
बज्रयोगिनी जात्राको चाहिँ भित्राउने, माई भित्राउने र त्यहीँबाट माथि जाने। एउटा चाहिँ अब हाम्रो साँखुको चेलीबेटी छैन, त्यो चाहिँ अब बाहिर पठाउने ढोका भयो हैन। एउटा चाहिँ अब सी ढोका भन्यो, मरेको लासलाई चाहिँ त्यो गेटबाट बाहिर लाने।
साँखु क्षेत्रलाई परापूर्व कालमा शङ्ख आकारमा निर्माण गरिएकाले पनि यो नगरलाई शङ्खरापुर भनिन्छ। अहिले पनि टाढाबाट हेर्ने हो भने शङ्खरापुर अर्थात् साँखुलाई दाहिने शङ्खको रूपमा देखिने इतिहासविद सक्कोको भनाइ छ। साँखुलाई युनेस्कोले पुरातात्विक क्षेत्र घोषणा गर्ने योजना बनाइरहँदा भूकम्पले नगर नै ध्वस्त बनाएपछि साँखु पुरातात्विक नगर घोषणा हुनबाट वञ्चित हुने हो कि भनी स्थानीयलाई चिन्ता छ। अहिले यहाँका युवा तथा क्लबहरू पुरातात्विक सम्पदाका सामग्री संरक्षण गर्नका लागि लागिपरेका छन्।
यो सक्कु भिन्तुना पुज्छ भन्ने र सक्कु क्र्यु सँगै मिलेर चाहिँ हामीले जस यसलाई जोगाउनुपर्छ भन्ने धारणाका साथ हामीले जस कामहरू गरिरहेका छौँ। त्यसमध्ये हामीले 5-6वटा घरबाट झ्यालहरू निकालिदिएका छौँ होइन। कुनै चाहिँ पुरिएको झ्यालहरू हुन्छ, त्यसलाई चाहिँ अब निकालेर जस अब सुरक्षित ठाउँमा राखेका छौँ।
यसरी नै पुरातात्विक महत्त्वका सामग्री संरक्षणमा लाग्ने हो भने साँखुवासीको यो पौराणिक सहरलाई पुनः पहिलेकै अवस्थामा फर्काउन असम्भव छैन।
परापूर्व कालदेखि 8वटा ढोकाहरू भए पनि अहिले करिब 5वटा ढोका बाँकी छन्। 5वटा मध्ये 4वटाको विशेष महत्त्व रहेको छ। त्यसमध्ये एउटा बुहारी भित्र्याउने ढोका, एउटा छोरी अन्माउने ढोका र एउटा जात्रा निकाल्ने ढोका भने अर्को मुर्दा निकालेर पठाउने ढोका छन्। यहाँको यो विशेषताले गर्दा साँखुमा अझै पनि यहाँको जात्रा निकाल्न विभिन्न परम्परागत कार्यक्रमहरू गर्नका लागि सहज हुने भएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, साँखु, काठमाडौँ।